चुनाव जितेर आएको मान्छेलाई मलाई भन्यो 10 करोड रुपियाँ खर्च गरेर म चुनाव जितेर आएको छु मिस्टर ऋषि धमला, म छोड्छु त्यसै। त्यसैले हाम्रो देशमा जनताको चाहना अनुसार चुनाव हुँदैन। गोपीलालजी,
नेकपा एमाले, कांग्रेस र माओवादीले सत्ता छोड्ने। मैले अलिकति राजनीतिक कुरा गरेँ। तपाईहरुको क्षमताले यो देश अब बन्दैन।
आफ्नो मान्छेलाई कारवाही नहुने, अरूलाई कारवाही हुने, रुल अफ लको मतलबै नहुने, यस्तो किसिमको चाहिँ भइरहेको छ।
केपीजीले बिहा गर्दाखेरि राधिका शाक्यलाई सिन्दुर हाल्ने पैसा नि दिन नसक्ने, तर अहिले अरबपति हुने यो कसरी भयो भन्ने प्रश्न भयो। शेरबहादुरजीको डडेलधुराको 2-4 रोपनी जग्गा बेचेर यहाँ आउँदैन, त्यो कसरी भयो?
46 साल यता कुन नेताले कति पैसा कमाए, कुन नेताले कति पैसा कमाए, 46 साल यता कुन कर्मचारीले, कुन उच्च पदस्थ कर्मचारीहरूले कति पैसा कमाए, कति सम्पत्ति जम्मा गरे, सम्पत्ति सूचीकरणले राम्रोसँग छानबिन गरेर सार्वजनिक गरिदिने हो भने पानीको पानी दुधको दुध हुन्छ।
बालुवाटार काण्ड घट्यो, गिरिबन्धु होला, अर्को के भुटानी शरणार्थी होला। अप्राकृतिक किसिमले जुन पैसाको आर्जन भएको छ, इलिगल मनी जुन भएको छ, त्यो धुनी काम मात्रै भयो नेपालमा। वासिङ गर्ने मेसिन भयो नेपाल। गलत पैसालाई धोएर सेतो बनाउने, व्हाइट बनाउने नेपाल एउटा वासिङ मेसिन भयो। फाइनान्सियल एक्सन टास्क फोर्सले नेपाललाई वासिङ मेसिन भन्यो।
ग्रे लिस्टमा नेपाल पर्यो, यसबाट निकाल्न, सुन्नुहोस्, यसबाट निकाल्न के गर्नुपर्छ? बुझा आज त्यही हो ठ्याक्कै।
नराम्रो धन जति, कालो धन जति वासिङ गर्ने मेसिन जस्तो भयो नेपाल, हामी यसलाई मान्दैनौँ भने उनीहरूले। यो पैसा गलत किसिमले 2/3 रकम चाहिँ गलत किसिमले प्रयोग भएको छ, त्यो स्टेटले देखाउँदैन, स्टेट ट्रेजरीमा जाँदैन। त्यसैले उसले शङ्का गर्यो। त्यो पहिला पनि शङ्का गरेको थियो, त्यो अहिले पनि गर्यो। अर्को उसले के भन्यो भने पोलिटिसियन र बिजनेसम्यानको रातारात ओभरनाइट सम्पत्ति आयो, धन बढ्यो, तर त्यो धन बढेको स्रोत के हो भन्यो, त्यो स्रोत पनि देखाउन सकेन सरकारले। उड्ने बित्तिकै झर्छन्, यिनले मान्छे मार्छन्, तिम्रो मान्छे नमार्ने उपाय खोइ मलाई दिएको भनेर भन्यो, उत्तर छैन। नेपाल सरकारले त्यसको उत्तर दिन सकेन। अमेरिकाले फ्रड भनिदियो, तिम्रो देश फ्रड हो भनेर। एउटा इन्डियनले तिम्रो भन्दा जिडिपी मेरो क्याम्पसको बढी छ पनि भनिदियो, त्यो लेभलको हेपा।
ग्रे लिस्ट भनेको के हो, यसले पार्ने असर के हो र यसबाट नेपाललाई अब निकाल्नको लागि ग्रे लिस्टबाट के के गर्नुपर्छ? हाम्रा देशका अर्थमन्त्री, राष्ट्र ब्याङ्कका गभर्नर, प्रधानमन्त्री र सत्तारूढ गठबन्धन दलका नेताहरू, प्रतिपक्षी दलको पनि दायित्व र जिम्मेवारी छ। फेरि हाम्रो देश आज कुन अवस्थामा छ तपाईँलाई थाहा छ। नेपाल सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने, सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने, ग्रे लिस्टको कुरा गर्ने हो भने 46 साल यता कुन नेताले कति पैसा कमाए, कुन नेताले कति पैसा कमाए, 46 साल यता कुन कर्मचारीले, कुन उच्च पदस्थ कर्मचारीहरूले कति पैसा कमाए, कति सम्पत्ति जम्मा गरे, सम्पत्ति शुद्धिकरणले राम्रोसँग छानबिन गरेर सार्वजनिक गरिदिने हो भने पानीको पानी दुधको दुध हुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र अर्थतन्त्र सङ्कटमा छ, अर्थतन्त्र त्यति राम्रो छैन, तर वर्तमान सरकारका प्रधानमन्त्री र अर्थमन्त्री भनिरहनु भएको छ, खास गरी अर्थमन्त्री उप प्रधानमन्त्री विष्णु पौडेलले भनिरहनु भएको छ अर्थतन्त्र सुधार हुनु गएको छ, अर्थतन्त्र चलायमान हुँदैछ। के साँच्चीकै मुलुक त्यही दिशामा गएको हो त? कांग्रेस एमाले गठबन्धनले साँच्चीकै अर्थतन्त्र सुधार गर्न सकेको हो त? हामी यसबारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। म धेरै विषयवस्तुमा तपाईँलाई लिएर जान चाहन्न। आज हामीसँग एउटै मात्र विषयवस्तु छ, एउटै मात्र, अर्थतन्त्र कुन अवस्थामा छ र ग्रे लिस्टमा परेको नेपाललाई बचाउन, यसबाट निकाल्न अब राज्य संयन्त्रले, दलले, सरकारले, राष्ट्र ब्याङ्कले के के गर्नुपर्छ? त्यसैले हाम्रो बिचमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री हुनुहुन्छ र हामीले अर्थविदलाई पनि बोलाएका छौँ, विश्लेषकहरूलाई पनि बोलाएका छौँ र धितोपत्र बोर्डका पूर्व अध्यक्ष तथा अर्थशास्त्री डाक्टर रेवत बहादुर कार्की हुनुहुन्छ र अन्य महत्त्वपूर्ण व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ। म रेवत बहादुर कार्कीजीलाई ग्रे लिस्टबाट नेपाललाई निकाल्नको लागि, अब ग्रे लिस्टमा त नेपाल परिसक्यो, के के गर्दाखेरि हामी सफल हुन सक्छौँ, राज्य संयन्त्र सरकार दलले कहाँबाट के गर्नुपर्छ, हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। आजको समय आज 7 मिनट छ, किनभने हामी लाइभमा छौँ। हामी लामो भाषण गर्न यहाँ हामीले तिनवटा मात्रै एजेन्डा, त्यसैले मैले यहाँ गोपीलाल नेउपानेजी आउनुभयो, म तपाईँलाई के भने हामी आज लामो भाषण यहाँ गर्दैनौँ, खालि हामी विषयवस्तु मात्रै जान्छौँ। धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यो लाइभ भइरहेछ बुदागत रूपमा म घडी नै हेर्छु, 7 देखि 10 मिनटमा वक्ताहरूले टुङ्ग्याउनुपर्छ र लामो भाषण गर्ने होइन, बुदागत रूपमा भाषण गर्ने। हाम्रो देश बिग्रिएको मैले हुन त रिपोर्टर्स क्लबमा धेरैलाई भाषण गराएँ, धेरैलाई, यहाँ भाषण नगरी कोही पनि छैन यो रिपोर्टर्स क्लबमा, तर देश बनेन। त्यसैले म गोपीलाल नेउपानेजी एकदम संक्षिप्त रूपमा ग्रे लिस्टमा नेपाल पर्यो, यसबाट निकाल्न, सुन्नुहोस्, यसबाट निकाल्न के गर्नुपर्छ, बुदा आज त्यही हो। ठ्याक्कै 7 मिनट।
नेपाल अहिले ग्रे लिस्टमा परेको छ। अब यो ब्याङ्किङ सेक्टरको कुरो दिपेन्द्र सरलाई अलि धेरै आउँछ, किन पर्यो, के कारणले पर्यो भन्ने कुरो उहाँले धेरै राम्रो व्याख्या गर्न सक्नुहुन्छ। डाक्टर साहब कार्की डाक्टर साहब पनि हुनुहुन्छ। तर म फन्डामेन्टल कुरो के गर्छु भने यो फाइनेन्सियल एक्सन टास्क फोर्सले केही कुरो नेपालसँग लिन खोज्यो। त्यो लिन खोजेको कुरोको उत्तर उसले पहिला पनि पाएको थिएन र अहिले पनि पाएन। पहिला नपाउँदाखेरि त्यो उत्तर नपाउँदा नपाउँदै ग्रे लिस्टबाट हटाइयो। त्यो उत्तर उसले प्राप्त गरेका थिएन। जुन उत्तरको लागि ऊ नेपाल आएको थियो, नेपाल पनि त्यसको सदस्य राष्ट्र भएको हैसियतले त्यो उत्तर 2008मा पनि पाएन र आज पनि पाएन, दुईचोटि पाएन। त्यसैले म के भन्छु भने one mistake is mistake, multiple mistake is your habit, multiple mistake is your theory, it is your principle, it is your behavior. तपाईँ पटक पटक गल्ती गर्नुहुन्छ भने त्यो गल्ती होइन, त्यो तिम्रो सिद्धान्त हो, त्यो तिम्रो चरित्र हो, त्यो तिम्रो व्यवहार हो। हो, नेपालले यो देखायो, नेपाल गलत किसिमको पैसा आर्जन गर्ने देशमा परि नै रहन्छ, किनभने यो हाम्रो चरित्र हो। हामी इजी मनी नै खोज्ने देश भयो यो। हाम्रो सत्ता त्यही किसिमको भयो, हाम्रो फाइनेन्सियल इकोनोमिक पोलिसिजहरू त्यही किसिमका भए हामी सुधार गर्न चाहँदैनौँ भन्ने देखिन्छ। यो चाहिँ सेरियस हो। र म के भन्छु भने उसले दुई तिनवटा केही प्रश्नहरू उठाएको छ, दुईवटा मेन मेजरहरूमध्ये केही प्रश्नहरू उसको उठेको छ। नेपालमा फाइनेन्सियल ट्याक्स फोर्सले के भन्यो भने नेपालमा ट्याक्स धेरै उठ्छ, तर 10 करोड 10 खर्ब मात्रै किन, अथवा 9 खर्ब अथवा 11 खर्ब मात्रै किन? तिमीले जुन ट्याक्स लिने जुन भल्युम बनाएका छौ, जुन रेट तोकेका छौ, त्यो त 30 खर्बभन्दा बेसीको छ, तर तिमीले देखाउने पैसा चाहिँ जम्मा 10 खर्ब जति मात्रै हुन्छ। वाइ भन्यो उसले, उत्तर पाएन। त्यसैले उसले के गेस गर्यो, यो पैसा गलत किसिमले 2/3 रकम चाहिँ गलत किसिमले प्रयोग भएको छ, त्यो स्टेटले देखाउँदैन, स्टेट ट्रेजरीमा जाँदैन। त्यसैले उसले शङ्का गर्यो। त्यो पहिला पनि शङ्का गरेको थियो, त्यो अहिले पनि गर्यो। अर्को उसले के भन्यो भने पोलिटिसियन र बिजनेसम्यानको रातारात ओभरनाइट सम्पत्ति आयो, धन बढ्यो, तर त्यो धन बढेको स्रोत के हो भन्यो, त्यो स्रोत पनि देखाउन सकेन सरकारले। केपीजीले बिहा गर्दाखेरि राधिका शाक्यलाई सिन्दुर हाल्ने पैसा नि दिन नसक्ने, तर अहिले अरबपति हुने, यो कसरी भयो भन्ने प्रश्न भयो। शेरबहादुरजीको डडेलधुराको 2-4 रोपनी जग्गा बेचेर यहाँ आउँदैन, त्यो कसरी भयो भनेर प्रश्न गर्यो उनले। बिजनेसम्यानहरूको त्यस्तै छ, ओभरनाइट मान्छे धनी भएका छन्, त्यसको स्रोत के हो भन्यो, स्रोत खुलाउन सकेन नेपालले। ग्रे लिस्टमा पर्नु नै पर्थ्यो, त्यसैले पर्यो। म तपाईँलाई अर्को भन्छु, टेरोरिस्ट फन्डिङ, यत्रो पैसा जो नेपालमा छ, ट्याक्स मार्फत उठेको, रेभिन्यू मार्फत उठेको जुन पैसा छ, त्यो पैसा देखिँदैन भने गयो कहाँ? नेपालको जुन बढी पैसा उठेको धनाढ्य ओभरनाइट धनी मान्छेहरू छन् यहाँ, यिनले कतै हमास र हेजबुल्लाहरूलाई फन्डिङ त गरेका छैनन्, इन्टरनेसनल टेरोरिस्ट ग्रुपहरूसँग यिनीहरूको सम्बन्ध त छैन, त्यो पैसा गयो कहाँ? त्यसैले यो टेरोरिस्ट फन्डिङमा पनि नेपाल अहिले दाउटमा वाट लाग्यो। अहिले नेपालको पैसा गयो कहाँ? जनता नाङ्गै छन्, भोकै छन्, रोजगारी छैन, उपचार गर्न सक्दैनन्, पढाउन सक्दैनन्, विदेशमा पढ्न जानुपर्छ, तर पैसा यत्रो यो गयो कहाँ? त्यसैले नेपाल के टेरोरिस्ट फन्डिङ गर्ने एउटा सोर्स कन्ट्री त होइन भनेर ऊ अब इन्भेस्टिगेसन गर्न लाग्यो। चित्त बुझेन फाइनेन्सियल टास्क फोर्सलाई, चित्त बुझेन। र उसले के भन्यो भने अर्को एउटा प्रश्नको उत्तर पनि उसले पाएन, प्रोजेक्टहरू किन कम्प्लिट भएन? प्राइड प्रोजेक्ट भनेर घोषणा गरेका छ, किन प्राइड प्रोजेक्टहरू कम्प्लिट भएनन्? 30औं वर्ष, 40औं वर्ष, 20औं वर्ष किन? 5 वर्षको लागि भन्या प्रोजेक्ट 30 वर्षसम्म पुरा हुँदैन, तिम्रो एकाउन्टेबिलिटी खोइ, तिमीले रिवार्ड र पनिसमेन्ट गरे खोइ, त्यो पैसा कहाँ गयो? क्वेसन सोध्यो, त्यसको उत्तर पनि फाइनेन्सियल एक्सन टास्क फोर्सले पाएन। र अर्को कुरो उसले के सोध्यो भने नेपाल सरकार के हाउसिङ कम्पनी हो भनेर सोध्यो। अर्को हाउसिङ कम्पनी भने के? जहाँसुकै सरकारी घर बनाउँदै हिँड्ने, नगरपालिकालाई घर बनाइदिने ठुल्ठुला, प्रदेशका प्रमुखहरूलाई घर बनाइदिने, होइन, प्रदेशका मन्त्रीहरूलाई काठमाडौँमा घर बनाइदिने। नेपाल सरकार एउटा हाउसिङ कम्पनी जस्तो भयो। किन हाउसिङ कम्पनी मात्रै, हाउस मात्रै बनाउँदै किन हिँडेको? स्ट्रक्चरहरू यति धेरै हाउसिङ स्ट्रक्चर बनाएको छ सरकारले, ताकि त्यो स्ट्रक्चरहरू कुनै कम्प्लिट छैन, सबै मिसयुज। अर्बौँ खर्बौँ रुपियाँका स्ट्रक्चरहरू अहिले अन्डर युज छन्, तिनको युज छन्, युजलेस बनेका छन्। त्यसको उत्तर खोज्यो फाइनेन्सियल एक्सन टास्क फोर्सले, त्यसको उत्तर पाएन। प्रत्येक जिल्लामा सरकार बस्ने विभिन्न ठुल्ठुला राम्रा राम्रा सोफिस्टिकेटेड बिल्डिङ, अनि त्यहाँमाथि अनेक नाममा बिल्डिङ बनाउने, त्यहाँ रोड बनाउनु नपर्ने, त्यहाँ पुल बनाउनु नपर्ने, त्यहाँ स्कुलमा फन्डिङ नहुने। त्यसैले उसले के भन्यो भने हाउसिङ कम्पनी जस्तो भयो है तिम्रो सरकार, पहिल्यै भनेको थियो उसले, त्यही कन्टिन्यू भयो अहिले। चित्त बुझेन फाइनेन्सियल टास्क फोर्सलाई। अर्को इयुको फ्लाइट, इयुमा अहिले नेपालको एयरप्लेन जान पाउँदैन, ब्यान छ। यो किन नखुलाएको भन्यो उसले, खुलाउँदैन। खुलाउनलाई रिलायबल हुनु पर्यो नि। नेपाल एयरलाइन्स, नेपालका एयरलाइन्सहरू रिलायबल छैनन्, यी उड्ने बित्तिकै झर्छन्, यिनले मान्छे मार्छन्, तिम्रो मान्छे नमार्ने उपाय खोइ मलाई दिएको भनेर भन्यो, उत्तर छैन। नेपाल सरकारले त्यसको उत्तर दिन सकेन। खर्चको ट्रान्सपेरेन्सी खोइ भन्यो, त्यसको उत्तर दिन सकेन। ट्रान्सपेरेन्ट नहुने जुन अधिकारी छ, सरकारी अधिकारी, त्यसलाई एकाउन्टेबल किन नबनाएको भनेर प्रश्न गर्यो, त्यसको उत्तर पनि सरकारसँग छैन। कुनै मान्छे यहाँ एकाउन्टेबल छैनन्, होइन? दण्ड सजाय खोइ भन्यो, बालुवाटार काण्ड घट्यो, गिरिबन्धु होला, अर्को के भुटानी शरणार्थी होला, अप्राकृतिक किसिमले जुन पैसाको आर्जन भएको छ, इलिगल मनी जुन भएको छ, त्यो धुनी काम मात्रै भयो नेपालमा, वासिङ गर्ने मेसिन भयो नेपाल। गलत पैसालाई धोएर सेतो बनाउने, व्हाइट बनाउने नेपाल एउटा वासिङ मेसिन भयो। फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई वासिङ मेसिन भन्यो। नराम्रो धन जति, कालो धन जति वासिङ गर्ने मेसिन जस्तो भयो नेपाल, हामी यसलाई मान्दैनौँ भने उनीहरूले। भने यही हो। उसले के भन्यो, आइएमएफ र वर्ल्ड ब्याङ्कले 2008मा मेरो लजिक चाहिँ के छ भने
डाक्टर होइन भन्यो, तर कसरी अब के गर्ने ठ्याक्कै भन्नुहोस् न। भन्यो ग्रे लिस्टमा त परिसक्यो, अब सबैलाई थाहा छ, मैले पढिसकेँ उसको प्रतिवेदन, मैले त उसको प्रतिवेदन पढिसकेँ।
एक्ज्याक्टली म ठ्याक्कै तपाईँकै प्रश्नमा आउँछु। हो,
तर अब पऱ्यो कसरी निकाल्ने, नेपाललाई कसरी हामीले चाहिँ बचाउने भन्ने दुईपल्ट परिसक्यो।
अब हो,
ठ्याक्कै भन्नुहोस्, बुँदागत रूपमा भाषण मैले पनि यो पऱ्यो यसरी पऱ्यो भने त सबै थाहा छ हामीलाई। ठ्याक्कै अब कसरी निकाल्ने त्यसमा
होइन, तपाईँलाई थाहा नपाएको कुरो नि गर्छु म, एउटै कुरो भन्छु, भन्नुहोस् है।
ल भन्नुहोस्, ल भन्नुहोस्।
हेर्नुहोस्, आइएमएफको सिफारिसमा 2014मा जस्तो लाग्छ मलाई, आइएमएफको सिफारिसमा नेपाल ग्रे लिस्टबाट हट्या हो। अब यहाँ एउटा डाउट के छ भने कतै नेपाली अधिकारीसँग आइएमएफका प्रतिनिधिको मिलोमतो त छैन, वर्ल्ड ब्याङ्कको मिलोमतो त छैन, एडिबीको मिलोमतो त छैन, नभए किन हट्यो? क्रियाकलापहरू, एक्टिभिटिजहरू, कानुनहरू, पोलिसीहरू राम्रो नबनाउने, राम्रो इम्प्लिमेन्ट पनि नगरिकन ग्रे लिस्टबाट सेकेन्ड टाइम किन हट्यो, पहिलोचोटि किन हट्यो? त्यो आइएमएफले भनेको छ, वर्ल्ड ब्याङ्कले भन्यो भनेको छ, एसियन डेभलपमेन्ट ब्याङ्कले भनेको छ। त्यसो भए एडिबी, आइएमएफ र वर्ल्ड ब्याङ्कको मिलेमतो त छैन नेपालका सरकारी अधिकारीहरूसँग, पोलिटिसियन्सहरूसँग? त्यहाँ पनि छानबिन गर्नुपर्छ भन्छु म। अब आइएमएफका प्रतिनिधिलाई पनि छानबिन गर्नु पर्यो, किनभने योग्यतै नपुगेकोलाई किन हटाइदियो? र अब रह्यो कुरो ऋषिजीले भने जस्तै, अब म तपाईँको प्रश्नको उत्तर, अब गर्ने के? अब गर्ने के हो भने तिमीले नेकपा एमाले, काङ्ग्रेस र माओवादीले सत्ता छोड्ने। मैले अलिकति राजनीतिक कुरा गरेँ, तपाईँहरूको क्षमताले यो देश अब बन्दैन, अगाडि जाँदैन।
तर सत्ता छोड्नुको लागि कि त चुनाव हुनु पर्यो,
एक्ज्याक्टली मिड टर्म इलेक्सनमा जाने, निर्वाचनमा जाने,
किन उनीहरूलाई जनताले जितेर पठाएका छन्।
जनताबाट फ्रेस म्यान्डेट लिने अब, किनभने अमेरिकाले फ्रड भनिदियो, तिम्रो देश फ्रड हो भनेर, एउटा इन्डियनले तिम्रो भन्दा जिडिपी मेरो क्याम्पसको बढी छ पनि भनिदियो, त्यो लेभलको हेपाई खालि एउटाले के भन्यो भन्ने होइन। मैले अलिकति यसलाई पोलिटिक्ससँग, पोलिटिकल साइन्सलाई जोड्न खोजेँ होइन। एकातिर हाम्रा प्लेनहरू उड्न पाउँदैनन् विदेशी आकाशमा, अर्कोतिर विभिन्न किसिमले विदेशी फन्डहरू रोकिँदैछन्। यसो गर्दाखेरि हुन्छ कि अब विदेशी फन्ड यहाँ आउँदैन, विदेशी लगानी आउँदैन, हाम्रा सामानहरू जो बाहिरबाट किन्नु पर्थ्यो त्यो सजिलोसँग हामी इम्पोर्ट गर्न सक्दैनौँ, हाम्रो यहाँ प्रोडक्सन भएको चिज हामी एक्सपोर्ट गर्न सक्दैनौँ, हामीलाई अर्को गाह्रो छ। त्यसैले यो त इकोनोमिकल्ली स्ट्याग्नेन्ट पोजिसनमा जाने भयो। त्यसैले यो गलत भएको हुनाले मेरो त आग्रह के छ भने अब तुरुन्तै मिड टर्म इलेक्सनमा जाउँ, फ्रेस म्यान्डेट लिएर जनताको बिचमा फेरि कुरा गरौँ, फ्रेस म्यान्डेट लिउँ, नत्र भने काङ्ग्रेस एमाले माओवादीको बुताबाट अब यो देश अगाडि बढ्न सक्ने स्थिति मैले देखेको छैन।
Thank you so much.
धन्यवाद, नमस्कार।
अब गोपीलाल न्यौपानेजीको एउटा तर्क आयो, काङ्ग्रेस एमाले माओवादीले छोड्ने। चुनावको कुरा गर्नुभयो तपाईँले। हाम्रो देशमा चुनाव गर्दाखेरि एकपटक चुनाव गर्दाखेरि खर्बौँ रुपियाँ खर्च हुन्छ, खर्बौँ रुपियाँ। फेरि पनि नेपालीहरूलाई ऋण, एउटा मान्छेले चुनाव जित्नलाई 10 करोड खर्च गर्नुपर्ने अवस्था छ देशको। मसँग तथ्याङ्क छ, एकजना चुनाव जितेर आएको मान्छेले मलाई भन्यो 10 करोड रुपियाँ खर्च गरेर म चुनाव जितेर आएको छु मिस्टर ऋषि धमला, म छोड्छु त्यसै। त्यसैले हाम्रो देशमा जनताको चाहना अनुसार चुनाव हुँदैन गोपीलालजी। त्यसैले जोसँग पैसा छ त्यो मान्छे फेरि पनि चुनाव जितेर आउँछ। त्यसैले मिडटर्म पनि समस्याको समाधान होइन, तर देशको अहिलेको समस्याको समाधान के हो त? अर्थविदको नाताले के हो त? अर्थतन्त्र किन हामी सुधार गर्न सकेनौँ, हामी कहाँ चुक्यौँ र ग्रे लिस्टमा नेपाल पर्नुको कारण के हो, दोषी को हो? कार्कीजी।
कसरी यो भयो पनि एउटा महत्त्वपूर्ण कुरो हो। कसरी भयो त भन्दाखेरि हामीले केही नियम कानुनहरू चाहिँ बनायौँ अन्तिममा अध्यादेश अध्यादेश इत्यादिबाट, तर चाहिँ खास गरेर त्यसमा चाहिँ कार्यान्वयन ऊ चाहिँ अति कमजोर भयो, जसले गर्दाखेरि आज यो अवस्थामा पुग्यो। र 40वटा प्रमुख परिसूचक छन्, त्यसमध्ये 21वटा मात्रै परिपालन भयो, 16वटा आंशिक र 4वटा हुँदै भएन। त्यसैले यसलाई परिपूर्ति गर्ने सन्दर्भमा अब यो हामी एकदमै क्रुसियल अवस्था, अघि उहाँले अर्थतन्त्र भन्नुभयो, अर्थतन्त्र वास्तविक हाम्रो हिसाबले अर्थतन्त्र एकदमै अप्ठ्यारो अवस्थामा छ। किन छ त भन्दाखेरि मुख्य कुरा राजस्वको स्थिति डामाडोल छ, जुन खर्च बढ्यो त्यसलाई घटाउन सक्दैन र अहिले चाहिँ ठुलो नीतिगत अस्थिरता जो धेरै वर्षदेखि चाहिँ बारम्बार नीतिगत अस्थिरता छ। अनि त्यसको साथसाथै अब हेर्नुहोस् त अहिले लगानीको वातावरण चाहिँ छँदै छैन। किन अनि त्यसले गर्दाखेरि र लगानीकर्ता यो निजी क्षेत्रलाई आऊ लगानी गर, हामी सरकार सहयोग गर्छौँ भन्छ, तर वास्तविक हिसाबले निजी क्षेत्रलाई त्यत्रो महत्त्व दिएर गरिरहेको छैन। र यो र अब र यसमा चाहिँ जस्तो अब अहिले मात्रै होइन, अब 14 उसबाट चाहिँ त्यो हटेको र त्यस पछाडि बारम्बार उसले बारम्बार यसमा चाहिँ सतर्क गराइरहेको र त्यसमा नि एक वर्ष अगाडिदेखि त यो बारम्बार गरिरहेको। र म पनि यसको पहिले आइएमएफमा यो ऐन उ गर्ने सन्दर्भमा आइएमएफमा थिएँ। त्यो किन यो नेपाल ल्याउँदैन, के छ यसमा, दालमै कुच काला भन्थ्यो। पछि चाहिँ 2007 अथवा 1964बाट यो आयो। तर चाहिँ के भने र यो 14सम्म चाहिँ के भने हामीले विभिन्न ऐन कानुन बनाएर केही न केही आलटाल गर्ने उ थियो। र आइएमएफको उसमा केही बायस भयो भन्ने सन्दर्भ के भने अहिले पनि नेपाल चाहिँ आइएमएफको प्रोग्राममा छ। त्यो भएपछि आइएमएफ अलिकति बायस हुन्छ। एक्सटेन्डेड क्रेडिट फेसिलिटी जहाँ राष्ट्र ब्याङ्कले 40 अरब रुपियाँ चाहिँ लिएको छ। र यस्तो हिसाबमा चाहिँ के भने मुख्य कुरा चाहिँ यो जुन रेगुलेटर भन्नाले सरकार प्रमुख रेगुलेटर हो। अब अहिले सरकारै प्रमुख, अब यो अब भनौँ न एक किसिमको भ्रष्टाचारको केन्द्र जस्तो पनि भइरहेको छ। कुनै सुधारहरू छैन, आफ्नो मान्छेलाई कारवाही नहुने, अरूलाई कारवाही हुने, रुल अफ लको मतलबै नहुने, यस्तो किसिमको चाहिँ भइरहेको छ। त्यसैले पहिलो कुरो र अब हेर्नुहोस् त यो सरकार बनेको 6-7 महिना, कति 7-8 महिना भइसक्यो, तर चाहिँ अहिलेसम्म सम्पत्ति सार्वजनिक जो ऐनमा उल्लेख गरेको छ सिन भएको छैन। भनेपछि अब यो अहिले 2 वर्षको समय दिएको छ र 2 वर्षको समयमा यहाँ अहिलेको सरकार रेगुलेटरहरूको हेर्दाखेरि यो गर्न सक्ने जस्तो देखिरहेको छैन। त्यसैले यसलाई कार्यान्वयनमा चाहिँ वास्तव स्ट्रक्चरल परिवर्तन नगरिकन यो लटरपटर गरेर अब त्यो हुँदैन, किनभने उसले प्रशस्त समय पनि दिइसक्यो र अहिले पनि त्यो गरेको छ। त्यसैले पहिलो कुरो सरकार चाहिँ इमान्दार हुनु पर्यो। अब त्यो सैद्धान्तिक हिसाबले त्यसैले कति हिसाबमा चाहिँ त्यो इमान्दार नभइकन अर्को चुनाव जेसुकै भए तापनि ऐन कानुन त कति कति हिसाबले चाहिँ भ्रष्टाचार इत्यादिको सन्दर्भमा इभन इन्डियाभन्दा नि ऐन कानुनहरू अब यहाँ संविधान सम्बन्धी भ्रष्टाचार आएकै छ, तर इन्डियामा छैन। तर के भने सुशासन त्यहाँ ऊ छ, उसले 37 नम्बर पायो, हामीले 34 अझ उसबाट भइरहेको छ। त्यसैले अब यो मात्रै होइन कि हामी चाहिँ र यो खास गरेर ट्रान्सपेरेन्सी इन्टरनेसनलकै सन्दर्भमा 50 अङ्कभन्दा कम पाएको मुलुक भ्रष्ट मानिन्छ र नेपालले चाहिँ पहिले 34, 35 पाएको अहिले 34 मात्रै पाइरहेछ। त्यसैले धेरै हिसाबबाट सुरु गर्छ। जस्तो अब अहिले यो सोभरेन क्रेडिट रेटिङको सन्दर्भमा पनि बी माइनस डबल भनेको के हो भने नन इन्भेस्टमेन्ट ग्रेड हो। त्यसैले ट्रान्सपेरेन्सीमा सुधार गर्ने, यसमा सुधार गर्ने र त्यस पछाडि अब अर्को के हो भने हाम्रो इकोनोमी नै झन्डै 50% चाहिँ स्याडो इकोनोमी भनौँ अथवा इन्फर्मल इकोनोमी छ, जहाँ चाहिँ यो खालको कालो धन इत्यादिको उहरू हुन्छ। र उसले अहिले औँल्याएको र केही अगाडि पनि के भने नम्बर 1 घर जग्गामा चाहिँ क्यासको कारोबार हो, जहाँ एउटा मूल्याङ्कन हुन्छ त्यहाँ चाहिँ अनि त्योभन्दा बढीमा खरिद बिक्री हुन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ क्यासमा नगरिकन ब्याङ्किङ ट्रान्जेक्सन ल्यायो भने नि वास्तविक त्यो धेरै ठुलो नम्बर 1 जम्मा चारवटा इस्युमा उसले चाहिँ गरेको। एउटा घर जग्गामा सबभन्दा ठुलो चाहिँ यो कालो धनको चाहिँ भइरहेको छ भने, दोस्रो त्यो होटलको के अरे क्यासिनोमा पनि अब करोडौँ अरब जुवा खेल्ने त्यो त्यसमा पनि देखाएको। त्यस पछाडि त्यसको साथसाथै यो सेयर बजारमा पनि त्यो खालको धेरै उहरू भयो र सहकारी तेस्रो चौथोमा यो सेयर बजार। अनि यसले गर्दाखेरि यी यसमा चाहिँ सरकारले अथवा डिएनएले अहिले अब भएको 2-4 वर्षदेखि कारवाही नै भएको छैन। त्यस्तो हिसाबले नियुक्तिदेखि लिएर जम्मै योग्यतै नपुगेकोलाई नियुक्ति गर्ने, अनि त्यस पछाडि अब त्यसमा चाहिँ ठुलो बिचौलिया चलखल, अब यो खालको भएर मेन कुरा देशको नियमन निकाय भनेको नम्बर 1 प्रमुख भनेको सरकार हो। सरकारले नै यो विभिन्न कानुनको कार्यान्वयनको सन्दर्भमा र यो अहिले जुन चारवटा उसले देखाएको छ त्यसमा चाहिँ सरकार प्रतिबद्ध भएर लाग्नु पर्यो, त्यसमा सुधार गर्न सकिन्छ। तर के भने इमान्दारिता चाहिँ हुनु पर्यो र त्यसले गर्दाखेरि जुन कुरो अहिले भइरहेको छैन। र अब जस्तो अब भनौँ न एउटा त जुन ऐनमा प्रष्ट व्यवस्था छ, कुनै पनि सरकार आए पछाडि के अरे यो सम्पत्ति सार्वजनिक गर्नुपर्ने र गए पछाडि उसले कति त्यसमा चाहिँ कमायो भन्ने हिसाबमा चाहिँ त्यो सार्वजनिक गर्छ। तर अहिलेसम्म उसमा चाहिँ सार्वजनिक भएको पनि छैन। र त्यो चाहिँ मलाई लाग्छ जुन 47 साल पछाडि जुन किसिमको ऊ भएको छ त्यो हिसाबले सबै नेताहरूकोमा चाहिँ सम्पत्ति चाहिँ यो आयोगले चाहिँ भनौँ न उसमा चाहिँ कसले कति कमायो भन्ने किसिमको चाहिँ भयो भने निश्चय नै त्यो चाहिँ वास्तव ठुलो हो। तर यिनीहरू आफै डराइरहेछ। त्यसैले उपाय त धेरै छ नि, तर गर्न कमिटेड हुनु पर्यो र त्यो अनुसार चाहिँ हुनु पर्यो। र सुशासन चाहिँ यसको चाहिँ सबभन्दा ठुलो हो। सुशासन जस्तो अहिलेको सरकार तिनवटा सुशासन, आर्थिक सुधार र संविधान सुधार भनेर तिनवटा भनेका छन्। वास्तविक त्यो हिसाबमा चाहिँ कुनै पनि प्रतिबद्धता देखिएको छैन। त्यसैले र पहिलो सरकार प्रमुख रेगुलेटर हो, उसले चाहिँ अब उसले प्रत्येक उसमा चाहिँ 10वटा निकायहरूले यो सम्पत्ति शुद्धिकरणसँग कारबाही गर्ने अधिकारहरू छ होइन। र कम्तीमा 10 लाख जरिवाना गर्नुपर्छ। म धितोपत्र बोर्ड हुँदाखेरि पहिलो यो सम्पत्ति शुद्धिकरण मैले 3-4वटा ब्रोकरलाई चाहिँ कारबाही पनि गरेको थिएँ सम्पत्ति शुद्धिकरण अन्तर्गत होइन। त्यसैले कमिटमेन्ट भएर वास्तवमा चाहिँ भयो भने धेरै चिज गर्न सकिन्छ, तर त्यो खालको ऊ चाहिँ अहिलेसम्म देखिएको छैन। त्यसैले नम्बर 1 सरकार प्रमुख रेगुलेटरले सबै ऐन कानुनहरूमा चाहिँ कार्यान्वयनको हिसाबमा जस्तो मैले घर जग्गा भने नि, घर जग्गामा चाहिँ अब ब्याङ्कबाट मात्रै गरेको, यहाँ कति त घर जग्गा के छ त भनेदेखि क्यासमा कारोबार हुने र 2 करोडमा 3 करोडमा लिएको छ भने 2 करोड मात्रै हुने भनेपछि त्यो बाँकी त कालो धन हो नि त। यस्ता धेरै छन् क्या। त्यस्तै सेयरमा पनि उताबाट जम्मै सहकारीले गर्दा सेयरमा आउने अनि यता ब्याङ्कले कडा गर्न सहकारीमा जाने, यस्ता किसिमको हुँदाखेरि जस्तो त्यो केन्द्रीय ब्याङ्क, अब धितोपत्र बोर्ड, यो बिमा, यिनीहरूले पनि कारबाही राम्रोसँग गर्न सकेको छैन र कति त के भने आफ्नालाई कारबाही नगर्ने यस्तो किसिमको चाहिँ होल कुशासनको हिसाबमा चाहिँ नेपालमा चाहिँ भएर अहिले यो चाहिँ भइरहेको छ। त्यसैले अब 2 वर्षको समय दिएको छ, एक वर्षदेखि त उसले एलर्ट गरिरहेको हो। अझ आइएमएफको प्रोग्राम एक्सटेन्डेड क्रेडिट फेसिलिटी हुँदाखेरि अलिकति चाहिँ उनीहरूले कन्सिडर गरेर जस्तो ट्रान्सपेरेन्सी इन्टरनेसनलमा पनि आइएमएफ के अरे आइएमएफ वर्ल्ड ब्याङ्कले चाहिँ 39 नम्बर दिएको छ उसको। त्यसैले त्यो वास्तविक चाहिँ साँच्चीकै इमान्दार हुने हो भने र सुशासनको सन्दर्भमा स्टेप बाई स्टेप जो अरू गरेको छ त्यसमा चाहिँ जस्तो 21वटा अहिले जुन के अरे आंशिक भएको छ ती सबैमा चाहिँ सुधार गरेर वास्तविक नेपाललाई चाहिँ हटाउन सकिन्छ। तर अब अहिले त्यसमा पनि के गरेको छ त भनेदेखि नेपाल र लाओस चाहिँ स्पेसल निगरानीहरू चाहिँ ग्रे लिस्टमा पनि स्पेसल निगरानी, किनभने यहाँको अवस्था देखियो नि त होइन। र त्यो चाहिँ अब आफ्नोलाई अथवा उसलाई चाहिँ कारवाही नगर्ने, अरूलाई कारवाही गर्ने, अनि त्यो भए त उसले त एक एक अन्तर्राष्ट्रिय संस्थाहरूले निगरानी गरिरहेको छ। अब तर यो सरकारलाई चाहिँ त्यो खालको उहरू छैन र अरू उसले चाहिँ सबै नियुक्तिदेखि लिएर सबैमा प्रभाव पार्ने, सुशासन एकदम कमजोर र भ्रष्टाचारको इन्डेक्स चाहिँ अब भनौँ न एक किसिमको बढेको बढै छ र हाम्रो इन्फर्मल इकोनोमी पनि घट्न सकेको छैन। त्यसै यी सबै एउटा इन्टिग्रेटेड एप्रोच चाहिन्छ, सिङ्गल एप्रोचले मात्रै हुँदैन यो उसमा। जस्तो अहिले आजै आइरहेछ, जस्तो यसको चाहिँ सबभन्दा सशक्त संस्था भनेको त्यो सम्पत्ति शुद्धिकरण विभाग, यो ऐन आएपछि विभाग गठन भएको, तर अहिले विभागै हटाउने कुरो भइरहेछ। देखि लिएर त्यो राजस्व अनुसन्धान यिनीहरूलाई चाहिँ कति संस्थाहरूलाई चाहिँ निष्क्रिय बनाएको छ। यिनीहरूलाई सशक्त गरेर अधिकार दिनु पऱ्यो नि। र यो कुनै पनि पार्टीमा आबद्ध नभएको हिसाबले एउटा इन्टिग्रेटेड प्रोग्राम गऱ्यो भने यो त नसक्ने कुरो छैन, तर यहाँबाट होला भन्ने जस्तो हिसाबमा चाहिँ अहिले देखिरहेको छैन। यसले गर्दाखेरि सबैलाई निराशा छाएको छ, देश त्यसै अप्ठ्यारो अवस्थामा छ। यता के अरे यो ट्रान्सपेरेन्सीकोबाट पनि नेपाल भ्रष्ट देशको रूपमा छ, अनि यता कुनै कारबाही नहुने, अब 40वटा परिसूचकमा 20वटा मात्रै चाहिँ हुने हुँदाखेरि अब यो 2 वर्षमा यो यत्रो एक किसिमको नेपालको सन्दर्भमा चाहिँ हर्कुलियन टास्क भन्ने नै हुन्छ, कसरी चाहिँ अब सम्भव होला। त्यसैले तर के भने गऱ्यो भने र अहिलेको यो जुन सरकारको अथवा यी ठुल्ठुला पार्टीहरूको प्रवृत्ति हेर्दाखेरि जो सरकारमा गए पनि चाहे अर्को चुनाव गरे पनि जे इमान्दारिता भएन भने कहाँ चाहिँ उहरू हुन्छ। त्यसैले यो हिसाबले चाहिँ एउटा इन्टिग्रेटेड एप्रोच र साँच्चीकै गर्न सक्ने हिसाबले 1 2 3 4 गरेर जुन अब के अरे 20 अर्को 21वटा 19वटा चाहिँ जुन यसमा चाहिँ हामी अति कमजोर छौँ त्यो हिसाबले चाहिँ गर्न सकेर यसलाई चाहिँ ग्रे लिस्टबाट गर्न सकिन्छ। र अब त्यसैले अर्थतन्त्र चाहिँ नाजुक अवस्थामा गइरहेको छ। अब यही स्थिति रहेमा 5 वर्षमा मुलुक ब्याङ्क्रप्ट होला। अब आन्तरिक ऋण बढेको बढै छ। अब अहिले ऋण लिएर ऋण तिरिरहेको छ हेर्नुहोस्, भनेपछि योभन्दा र अनुत्पादकमा गरिरहेको छ भनेपछि भोलि नेपालको अवस्था के होला? बाहिरको बाह्य ऋण भयो भने त कमसेकम यो गरिब देशका संसारको 46 गरिब देशमध्ये नेपाल हो र यसलाई चाहिँ मिना दिएर भन्छ। तर अब आन्तरिक ऋण त हुँदैन, जो बढेको बढै छ। र यस्तो खतरनाक उसबाट चाहिँ नेपाल गुज्रिरहेको छ र त्यो सरकारलाई चाहिँ त्यो खालको होस भएन भने हामी चाहिँ यो सुधार हुने भन्दा नि हामी ब्ल्याक लिस्टमा चाहिँ सजिलै 2 वर्षपछि चाहिँ जाने स्थिति चाहिँ मलाई लागिरहेको छ।
Thank you so much, thank you, thank you, thank you so much.
ल धन्यवाद।
Karki sir, एकदम राम्रो तर्क गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थविद डाक्टर दिपेन्द्र बहादुर छेत्रीलाई ग्रे लिस्टमा गयो, अब हामीले कसरी बचाउने, ब्ल्याक लिस्टमा पर्न सक्छ 3 वर्षभित्र भनेर उहाँले भन्नुभयो।
धेरै भाषण नगरेर हामीलाई बोल्न गरिदियो भए।
ठ्याक्क भन्नुहोस् ल, भन्नुहोस् हाम्रो कुरा।
ल, सबभन्दा पहिला हाम्रो धमलाले मलाई डिग्री दिने अधिकार चाहिँ कहाँबाट पायो त्यो फिर्ता लिनुपर्छ। म डाक्टर होइन, ठिकै छ।
अर्थविद
अब सबभन्दा पहिला उसले चाहिँ के भनिरहेको छ भने अर्थतन्त्रको स्वरूप के हो त हेरौँ है, त्यसैबाट म सुरु गर्छु। सबभन्दा पहिला मित्रहरू, हामीले के हो भने कसैलाई भ्रम दिन सक्ने परिस्थिति आउँछ भने तिनले पत्याउन् कि नपत्याउन् त्यो कुराहरू चाहिँ बाहिर ल्याउँदा रहेछौँ कि। जस्तो अहिले हिजो मात्रै तपाईँले तथ्याङ्क हेर्नुभयो भने हाम्रो निर्यात 76% बढ्यो है, आयात चाहिँ घटेको छ। ओहो, यो त राम्रो रहेछ भन्ने लाग्ने भयो। तर त्यो निर्यात बढ्ने कुरो कताबाट आउँछ भन्नुहुन्छ भने तेस्रो मुलुकबाट भटमास प्रशस्त आयात गर्यो, त्यसै तथ्याङ्कमै छ 38 अर्ब कतिको चाहिँ आयात गरेर ल्याएको छ कच्चा पदार्थ, 46 अर्बको, अहिले 38 अर्बको निर्यात गर्यो भन्छन् कि।
46 अरब।
त्यो पनि के हो भन्नुहुन्छ भनेदेखि भारतले अहिले त्यो वस्तुहरूमा भन्सार चाहिँ अलिक बढी लगाइदिएको हुनाले त्यहाँका उद्यमीहरूले त्यो काम गर्न छोडेका छन्। त्यसो भएको हुनाले यहाँ भनौँ न उही भारतकै अनुकूल हुने किसिमकै उद्यमी व्यवसायीहरू छन् धेरै, उनले त्यतापट्टि पठाउँदाखेरि पाएको ज्ञान मात्रै हो। यो केबाट स्पष्ट हुन्छ भने पहिला पहिला तपाईँहरूले वनस्पति घिउ भन्नुहुन्थ्यो नि, 30, 35, 36वटा वनस्पति घिउ उद्योगहरू थिए है। त्यो ट्यारिफ चाहिँ तलमाथि परेको कारणले मात्रै जब भारतले पनि घटाइदियो, घटाइदिएपछि त्यो यहाँ किन खोल्ने, जम्मै गए त्यस्तै जस्तो। अब यस्ता अवास्तविक किसिमका तथ्य र तथ्याङ्कहरूलाई लिएर हामीले चाहिँ गौरव गरिराखेको परिस्थिति हो। अनि दोस्रो कुरो अर्थतन्त्रमा एउटा ग्रहण चाहिँ के पनि लागिरहेछ भने हाम्रो बजेटमा झन्डै झन्डै 40% जस्तो विदेशी ऋण र अनुदानको कुरो आउँथ्यो है। तर अहिले राष्ट्रपति ट्रम्प आइसिदिएपछि अब हामीले चाहिँ विदेशीहरूलाई दिने ग्रान्टहरू चाहिँ 90 दिनको लागि बन्द गरिदिएका छौँ भन्यो है। अब त्यसमा चाहिँ शिक्षा, स्वास्थ्य अनि त्यसपछि आएर अरू तथ्याङ्कगत कति किसिमका कुराहरूमा पनि थियो होइन, सङ्घीयतालाई पनि सहयोग गरेका छौँ भनेको रहेछ, तिनलाई त बन्द गरिदिएको थियो। अनि झिनो आशा के थियो भने रणनीतिक रूपले नेपालमा खेल्नुपर्छ भनेर लिएर आएको इन्डो प्यासिफिकको अभिन्न अङ्गको रूपमा रहेको एमसिसी त चलाउँछन् भन्ने थियो नि त। त्यो एमसिसी पनि पाइँदैन बाबु हो, त्यहाँ त भ्रष्टाचार रहेछ भने। वास्तवमा त्यो त्यत्तिकै सब्सट्यान्टिभ अथवा विश्वास गर्न लायकको कुरा के होइन भने त्यो एमसिसी त पहिलाचोटि ट्रम्प नै शासन सत्तामा हुने बेलामा चाहिँ भने हो कि त्यति बेला भ्रष्टाचार नहुने, अहिले भ्रष्टाचार हुन्छ। त्यस कारणले यस्ता कुराहरूलाई हामीले आफ्नै परिवेशबाट बुझेर हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ है। हुन त अब उनले बन्द गरिदिन साथै हाम्रो बजेटरी उसमा नै के हुने भयो भने शिक्षा, स्वास्थ्य जस्तो कुराहरूमा त्यहाँबाट आउँछ, वन को चाहिँ परियोजनाहरूमा अब नआउने भएपछि त अघि भने जस्तै राजस्व बढ्न सकेका छैन, खर्च गर्ने बानी लागिसकेको छ। अब कसो गर्ने त भनेपछि उही असारतिर बजेट ल्याउने बेलामा ठुलो फुलेको बजेट ल्याउने, अनि त्यसपछि मङ्सिरतिर गएपछि पुसतिर लिएर गएपछि होइन यो त बचाउनु गर्न सकिँदो रहेछ, त्यसो भएको हुनाले घटाउनु पर्यो भनेर। जस्तै यही चालु आर्थिक वर्षमा पनि 18 खर्बको पहिला बजेट थियो, अहिले त्यसलाई 10% जस्तो घटाएर हामीले ऊ चाहिँ गर्ने कार्यान्वयन गर्न सक्ने यति हो भनेर ल्याइरहेछ। भनेपछि सरकार आफैलाई पनि आफूले गरेको काम कारबाहीहरूमा विश्वास रहन्छ भने बाहिर बस्नेहरूको लागि त अब उनीहरूले विश्वास गर्ने कुरामा त हरेक पहलु हेरिराखेका हुन्छन् कि। जस्तो भनौँ नेपालमा करप्सन बढ्या छ, करप्सन बढ्या छ भनेदेखि त्यो करप्सन गर्ने मान्छेहरूलाई सजाय त हुनु पर्यो नि, खोइ त भन्यो। अब त्यो हेर्ने कुराहरू अख्तियार छ, अनि कर्मचारीहरूकै फेरि अर्को छुट्टै निकाय पनि छ, सम्पत्ति शुद्धिकरण पनि छ होइन, सिआइबी भनेर प्रहरीको एउटा युनिट नै छ। अब यी सबै संस्थाहरूलाई स्वतन्त्र रूपले काम गर्न दिने वातावरण भइदिएको भए बाहिरकाले पनि पत्याउँथे। तर भइदियो के भने आजभन्दा 2 वर्ष अगाडि नै सम्माननीय अहिलेको चाहिँ प्रधानमन्त्रीजी प्रधानमन्त्री हुने बेलामा प्रधानमन्त्री भइसकेपछि।